म यहाँ कुनै नेता बन्न आएको होइन, म कुनै पदको लोभले गर्दाखेरि पनि यहाँ आएको होइन, म तपाईँहरूको सेवामा जोडिन आएको हो। तपाईँहरूको एक एक सल्लाह सुझावलाई लिएर मैले अगाडि काम गर्नेछु। म कुनै नेता भएर होइन, तपाईँहरूको छोरा, भाइ, भतिजा भएर काम गर्नेछु। यो मेरो तर्फबाट तपाईँहरूलाई बाचा भयो। म उपनिर्वाचनको विषयलाई म अझै पनि सम्झना छ मलाई। उपनिर्वाचनको बेलामा भर्खरको केटो, भर्खर सिक्दै गरेको केटालाई जुन तरिकाले विश्वास गरेर तपाईँले परिपक्व बनाउनुतिर लाग्नुभयो, जुन तरिकाले विश्वास गर्दै तपाईँले हुर्काउँदै जानुभयो, झकझकाउनु भयो, सल्लाह सुझाव दिनुभयो र अगाडि यो ठाउँसम्म पुर्याउनु भयो। आज म जहाँ छु त्यो तपाईँहरू जस्तो माया गर्ने अभिभावक मित्रहरूको कारणले गर्दाखेरि हो। त्यही कारणले गर्दाखेरि जुन सन्तानलाई आमा बुवाले हुर्काएर परवरिस गरेर त्यो ठाउँसम्म पुर्यायो, त्यही छोरा, त्यही भाइ, त्यही भतिजा, त्यही परिवारको सदस्य सुहाङ नेम्बाङ हो। त्यही कारणले गर्दाखेरि कुनै नेता होइन, कुनै नेता होइन, म तपाईँहरूको परिवारको सदस्यको हैसियतले, म तपाईँको भाइ, भतिजा, छोराको हैसियतले म काम गर्नेछु। तपाईँहरूको साना साना सुख दुःखको कुरालाई आफ्नो साना आफ्नो समस्याको जस्तो लिएर मैले दिन रात अहोरात्र खट्नेछु। इमान्दारितापूर्वक तपाईँहरूको कामलाई निष्ठापूर्वक अहोरात्र खटेर मैले समस्यालाई समाधान गर्न म लागि पर्नेछु। र यसमा म अर्को प्रतिबद्धता पनि के जनाउँछु भने तपाईँहरूको जुन चाहिँ माया, तपाईँहरूको जुन चाहिँ सद्भाव छ, तपाईँहरूको अहिलेसम्मको जुन विश्वास छ, म त्यस कारणले गर्दाखेरि त्यसैको आडमा म कसैको दबावमा आउँदिनँ। म झुटोलाई झुटो, सत्यलाई सत्य बोल्नेछु। मैले यहाँबाट हिँड्ने बेलामा तपाईँहरूको सल्लाह सुझावलाई जहिले पनि शिरमा राख्नेछु। म शिरमा राखेर हिँडिरहँदाखेरि तपाईँहरूको एक एक समस्यालाई समाधान गर्ने बेलामा मैले तपाईँहरूलाई कुनै पनि सङ्कोच हुने अवस्था सिर्जना गर्दिनँ। तर तपाईँलाई म यति बाचा गर्छु, त्यो संसदमा समितिमा जब हामी बोल्छौँ तपाईँहरूको एक एक पदको मूल्याङ्कन हुने गरेर काम गर्छौँ। तपाईँहरूले दिनुभएको सल्लाह सुझावलाई लिएर अगाडि बढ्छौँ। हामी नम्बरमा सानो होलौ, तर यति साह्रो गरिदिन्छौँ कि तपाईँहरूको आवाज केन्द्र केन्द्रमा सुनिन्छ। तपाईँहरूले छाती फुल्लाएर इलामको जिल्लामा मात्र होइन, यहाँबाट बाहिर जाँदाखेरि पनि मैले सुहाङ नेम्बाङलाई भोट हालेको भनेर तपाईँलाई गर्वको साथ हेर्ने वातावरण हामीले बनाउँछौँ।